छुट्यो क्या हो? यहाँ आछा पिछाको लागि धुपसुप बालेर डोजर चल्दैछ आजदेखि। खास त आपा बस्नुपर्ने थियो, हाम्रो आपा चाहिँ अलिक सन्चो हुनुहुन्न नि त, तलबाट अब आउनै त सक्नु हुँदैन।
होइन, अब मेयर साहबहरू त सिलिचुङ गइसके होइन, अनि म चाहिँ यहाँ के अरे मेयर साहबले भन्नुभएको छ कि आउने दिनमा चाहिँ क्लियर गरेर तम्बुसम्म टाङ्नेहरू यताउति हजारौँ खाजा पानी यताउति त्यहाँ बन्दोबस्त गर्नु भन्दाखेरि चाहिँ म मेरो मनले मानेन। अनि त्यहाँदेखि तलबाट चाहिँ डोजर लिएर आएर काम अलिकति यसलाई चाहिँ साफसफाइ गरौँ भन्ने मेरो दृष्टिकोणले चाहिँ यहाँ आएको।
हजुर।
तर यहाँको परिवारहरूलाई चाहिँ इन्फर्मेसन त्यति अब हामी साथीभाइमा त्यस्तै हो, कहिले कहिले इन्फर्मेसन राम्रो नपुग्नु सक्छ होइन। र मैले चाहिँ मन जितेर भान्जीहरूलाई मन जितेर चाहिँ डोजर लिएर आएको, क्षमा पाऊँ है।
हजुर हजुर
अब यसो म भनेको फेरि काम लागेपछि नगरी नछोड्ने क्या, त्यसले गर्दाखेरि जसरी हुन्छ छर छिमेकी इष्टमित्र दाजुभाइ भोलि भनेको यो सुम्निया पारो भन्दा बृहत् ठुलो ठुलो मूर्ति हुन्छ।
हो
यो ठाउँले नै मात्रै मूर्ति हुन्छ, बाटो त मुनिबाट होला जस्तो भइसक्यो र तल गाह्रो उठाउने भएको छ।
हो हो हो
अब यो सबै मिलाएर यसलाई चाहिँ अलिक बृहत् रूपमा अब यता यो डाँडालाई चट्टै छेका मारेर मूर्ति चाहिँ यसरी राख्छ। अलिक पूर्व पूर्व फर्किन्छ होला मूर्ति होइन, अब पूर्व फर्काएर राख्ने भन्ने छ, अलिकति पूर्व फर्काएर राख्नु, अपूर्व त्यतै हो, पूर्व फर्काएर राख्ने भन्ने छ।
हो हजुर
अब धरानको भ्यू देखिने भन्ने छ। अनि त्यहाँदेखि साँच्चै नै रोमनीय ठाउँ र सम्पूर्ण दाजुभाइ तथा तपाईँको भ्लगमा हेर्नेहरूलाई म के भन्छु, मेरो सेवाहरू सबै सक्दो हामीलाई सहयोग गर्नुहोला।
हजुर हजुर हो
हामी यसप्रति तपाईँहरूले अब काम सुरु गरेपछि हामीहरू जस्तो होइन, रोकिँदैनौँ, हामी कसैलाई गाली पनि गर्दैनौँ, जसरी हुन्छ हाम्रो काम सक्सेस होस् भनेर म चाहिँ अहिले अलिकति यहाँ धुप पनि लगाएँ।
हो
अनि यहाँ यसो कहाँ छ नाग भनेर खोज्दै हिँडेको, नाग त तल सरिसकेको रहेछ, तर उसको खेल्ने ठाउँ चाहिँ रहेछ पहिले।
हजुर हजुर खेल्ने ठाउँ चाहिँ यहाँ
अनि यहाँ पहिले पूजा पनि गरेको ठाउँ त्यहाँ पनि हेरेँ मैले है। अनि त्यहाँदेखि त्यहाँबाट सरेर गएछ, अहिले तलतिर बसेछ, अलिक ठुलो ढुङ्गा छ त्यहाँ गएर बसेछ।
तल ठुलो ढुङ्गा छ। हजुर
उनीहरू भाले पोती छ, एउटा दुईवटा कलरका छन् छ।
हजुर सेतो छ अर्को।
उनीहरूको पनि नानीहरू कति घाइते भएछ है।
हजुर
अनि त्यसले गर्दा अलिकति यो तलको पहिरोहरू जाने कारण त्यो हो, हाम्रो केटाकेटीले चिन्दैन, हिर्काउँछ, मार्छ, अनि त्यहाँदेखि अलिक पहिरो जाने हुन्छ।
हो
अनि प्लिज कृपया गरेर यो नागलाई पनि कसैले नमारिदिनु, धुप लाग्यो यसले केही पनि गर्दैन, उसको आफ्नो बाटो हिँड्ने हो, आफू चरी खाने हिँड्ने हो, संरक्षण गर्ने हो, भिर पहिरो जानु नै उसले वञ्चित गर्छ।
हो केही गर्दैन। हो
अब यसको कथा सुन्ने हो भने त अब त्यो लामो छ।
लामो छ।
पहिले शिवजीले त्यो घाँटीमा त्यसै भिरेको होइन, यसको कथा लामो छ।
हो
यो घाँटीमा भिर्नुको कारणै चाहिँ त्यो शक्तिमान हो क्या, उहाँको त्यही शक्तिले गर्दाखेरि शिवजीको अजम्बरी भएर उहाँ चाहिँ मरे पनि उहाँको आत्मा चाहिँ हामी परिवारमा छ।
हो यो तपाईँले नि देख्नुभयो नि, नाक हो कि होइन त?
अब यो परम्परा नाग हो नि, नाग हो नि, मैले अघि नै हेरिसकेँ होइन।
नाक हो नि त होइन? अरू सर्प र नाक नगेनी चिनिँदैन। यसमा सेतो पनि छ क्या, तिनीहरू चाहिँ वर्षमा दुईचोटि तिनचोटि भेट्छ क्या यिनीहरू खेल्दाखेरि, सधैँ आउँदैन।
सधैँ आउनु निस्किँदैन, कसैले बिथोल्दैन पनि, कसैले ठुङ्दैन पनि।
र यिनीहरूलाई चाहिँ मैले 7 वर्षदेखि धुप गरिरहेको छु। उही यहाँ पर छ मेरो पूजा कोठा चाहिँ।
अब मैले सारिदिएँ, तपाईँ तिम्रो थानमा बसिदिनु। अब यहाँ चाहिँ हाम्रो संरचना यसरी युमा थेबाको सुम्निया पारङको शिवजी पार्वती आएर बस्छ, तपाईँले यसैले संरक्षण गरेर वरिपरि घुमेर बसिदिनु भनेर मैले चाहिँ वरदान मागेको छु।
ल राम्रो। अब यहाँ काम त सुरु भयो होइन मामा? काम सुरु भयो, शिलान्यासको लागि तयारी गर्दैछौँ।
अनि आइदिनुहोस् शिलान्यासको दिन।
म सधैँ तपाईँहरूको साथ छु। अर्को कुरा के लाग्छ भने यहाँको रहन सहन चाहिँ तपाईँहरू अब भर्खर भर्खर त सुरु हुँदैछ होइन?
हजुर हजुर
यहाँको उहिले कसरी हामी बसिआएको थियौँ र के गर्दै चाहिँ यहाँको हाम्रो रहन सहनलाई कसरी उयो गरेको थियौँ, कसरी देवदेवतालाई पुज्दै आएको थियौँ भन्ने त हामीलाई मात्र थाहा हुन्छ नि त।
हजुर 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 हजुर
यदि मैले अहिले तपाईँलाई नभनेको भए थाहा पाउनुहुन्थ्यो त।
हजुर हजुर थाहा पाउनु थिएन।
त्यसले गर्दा अलिकति।
ल यसरी चाहिँ सुम्निमा पारुहाङ शिलान्यासको लागि तयारी गर्दैछौँ भन्नुपर्छ। आज दत्त मामाले डोजर लिएर यहाँ जति पनि डोजर लिएर आउनुभएको रहेछ, जति पनि यहाँ संरचनाहरू भत्काउँदाखेरिको फोहोर भएको चाहिँ त्यो जुन चाहिँ फोहोरलाई सफा गर्न र यहाँ अलिकति सम्हाल्नको लागि आइपुग्नु भएको छ। र मैले मामालाई भने कि यहाँनिर चाहिँ हामी अलरेडी सापदेव पुज्छौँ र 2-4 दिनदेखि सापदेव देउता चाहिँ बाहिरै छन् भनेर चाहिँ मैले भनिसकेपछि मामाले आफैले जोखाना नि हेर्नुभयो र आफैले पूजा पनि गर्नुभयो। हामी भूमि पूजक, प्रकृति पूजक यति मात्र नभएर हामी ढुङ्गालाई नि पुज्छौँ, माटोलाई नि पुज्छौँ, रुख बिरुवालाई नि पुज्छौँ, पानीको मूललाई पनि पुज्छौँ र हामीलाई त्यत्तिकै प्राकृतिक पूजक भनिएको होइन। त्यसैले त यसरी हामीले सिमे भूमे नागदेव देवी देवतासँग आछा पिछा बल पिछा मागेर मात्र यहाँ काम सुरु गर्ने भयौँ होइन। मामाले आज आफैले जोखाना हेर्नुभयो, तल बसेर जोखाना हेर्नुभएको मामा आफै भन्नुहुन्छ कि यहाँ त होइन रहेछ, यहाँ माथि रहेछ भनेर। हामीले जुन ठाउँमा चाहिँ थान राखेर पूजा गरिरहेको थियौँ, यो हाम्रो मूल घर हो, अहिले भत्क्यो, त्यहीँनिर मामा गएर यी आफैले देख्नुभयो जोखानामा, त्यहाँ गएर धुप बाल्नुभयो। मामा भन्नुहुन्छ कि यता कतै छ र यो अहिले यहाँ छैन, थानमा छैन, यतै चरिँदैछ खेलिँदैछ है भनेर यसरी चाहिँ देखाउनु भएको छ। तर मामाले आफैले देख्नुभयो ठुलो ढुङ्गामा पूर्वपट्टि छ, अहिले चाहिँ ठाउँ सरेको छ भनिसकेपछि अहिले चाहिँ मामा र कान्छा भाइ चाहिँ यहाँ तल्लोपट्टि ठुलो चुवाको फेदमुनि गएर चाहिँ यसरी धुपधरो गरिराख्नु भएको छ। ल यसरी चाहिँ देख्न सकिन्छ है त। मामाले आफैले धुपधरो गरेर बलपिछा मागेर मात्रै काम सुरु गर्नुभएको छ आज।
सिन्धो डाँडाकै अगाडिपट्टिको भागबाट चाहिँ समाउने काम भइरहेछ। समाउनु भन्दा पनि यसलाई चाहिँ सफा गरिरहेको छ है अहिले चाहिँ डोजरले। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा को शिलान्यास 9 गते छ, त्यसकै लागि चाहिँ सफा गरिराख्नु भएको छ। यसरी चाहिँ सफा गर्नको लागि डोजर लिएर दत्त मामा आउनु भएको छ है। यसरी हुँदैछ, अब गर्नु नै पनि पर्छ, गर्नु नै पर्छ। ल बिहानीको यो घामले गर्दा कस्तो देखेको बिचरा शीतलको यहाँनिर यो शीतल थियो भात खाइन्थ्यो, आजदेखि यो पनि भत्कायो। अब के गर्ने होला क्या, खाना बोकेर ऊ अमिलोको फेटमा जाने बेला भयो।
ए यता आ गर्छ, यतादेखि यता हेर्दै।
बोतलहरू चाहिँ टन्नै रहेछ क्या।
त्यहाँ यस्तरी त्यो बार लाएकोहरू क्या पहिले फुललाई, अनि त्यो कबाडीहरू पनि टिप्नु आउँदैन, अरू बेला यत्तिकै सोध्छ।
ए
बोतल खै छैन भन्दै आउँछ त्यही टन्नै रहेछ यति बेला।
हिजो अस्ति कहिले त टेम्पो पुरा देखेँ त अनि।
हिजो लग्यो होला 2 टेम्पू जति। ल यस्तो छ है।
त्यो पनि होला।
यस्तो यहाँ आउनु, यहाँ आउनु। ल डोजर चाहिँ यहाँ यति सम्माएर फर्किसक्यो होइन। किन फर्क्यो भन्दाखेरि मेरो यो क्लियर भएको छैन नि त, त्यसले गर्दा 6 गते क्लियर गरौँ भनेर मैले त्यही नै सल्लाह दिएँ हाम्रो दत्त दाईलाई है। यतातिर यो जति क्लियर गरे पनि मेरो चाहिँ बाँकी छ नि त, यसरी यो बाँकी छ, अब यसलाई क्लियर गर्नुपर्छ होइन। यसलाई चाहिँ अब 5 गतेमा भत्काइसकेर 6 गते चाहिँ यतैबाट सफा गर्दै ल्याऊँ भनेर उहाँहरूलाई मैले त्यही सल्लाह दिएँ। र अहिलेको लागि चाहिँ डोजर फर्किँदैछ।
जति चाहिँ खाली ठाउँको गरिसकेर फर्किँदैछ। यति ठुलो छ अनि यस्तोमा आउँदाखेरि त अनि गाह्रो। ए ए ए ए ए त्यस्तो होइन के भाइ, उखेल्ने हो कि अघिकै जस्तो उखेल्ने हो के? एकछिन चुपचाप बस्नु न, भचाउने होइन उखेलिदिने। अघिकै जस्तो उखाल्ने हो के मामा, तल लान्छु। अघि भान्जाले त्यही भनिरहेछ, उखेलिदिनु भन्नु भएको छ के, पल्लोपट्टि गएर चाहिँ उखेलिदिनु नि। यो बिरुवाहरू छ होइन, फुलको बिरुवाहरू यस्तो गाह्रोले मैले जगाएको सारेको होइन, यिनीहरूलाई पनि त सार्नु त पर्यो, बाँचे बाँच्छ नबाँचे अब के गर्नु, सार्नु पर्ने छ त्यसले गर्दाखेरि। ल भयो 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 भयो। जताततै उजाड लाग्दो भइरहेछ है, है केही छैन क्या। के भुइँचालो गएर भुइँचालोले हल्लाएर यो पुरै भत्किएको जस्तो टाइपको देखिएको है यो ठाउँै कस्तो क्या उजाड लाग्दो। कहिलेदेखि यहाँनिर बन्न थाल्छ, ए कहिलेदेखि उजाड लाग्दो। ल यसरी चाहिँ बाटो पनि बढाउने काम हुँदैछ यहाँ। यो जुन चाहिँ सुम्निमा पारुहाङ प्रतिमा स्थलतिर छिर्ने बाटो साँगुरो थियो, त्यसलाई चाहिँ ठुलो बनाउने काम चाहिँ भइरहेछ। ल कहाँको पाइप भा उताको छुट्यो क्या हो? खानेपानीको पाइपहरू छुट्याइदियो होला जस्तो लाग्यो मलाई। ला छुट्टिएछ त। अँ हाम्रो हो कि कसको हो? पाइप पनि चुट्टिएछ है, पाइप चुट्टिएछ नि त।